यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा न्यानो जयमसीह। आज बिहानी तपाईँहरू सबैलाई यो वचन सेवकाईमा स्वागत गर्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ प्रभु येशू ख्रीष्टको अन्तिम सन्देश। आज बिहानी हामी मत्ती 28:18-20 हेर्नेछौँ। यहाँ यसरी उल्लेख गरिएको छ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। वचन पढाइमा हामी सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। प्रभु येशू ख्रीष्टले हामी क्रिस्चियनहरूलाई, विशेषतः हामी क्रिस्चियनहरूलाई एउटा अन्तिम सन्देश दिनुभएको छ र यो अन्तिम सन्देश दिने क्रममा नम्बर 1 उहाँले आफूलाई पृथ्वी र स्वर्गको समस्त अधिकार आफूलाई भएको कुरा उहाँले यहाँ घोषणा गर्नुहुन्छ। नम्बर 1 हामीले बुझ्नुपर्नेछ, उहाँले के भन्नुभएको छ भने स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ भनेको छ। उहाँले म अधिकार प्राप्त मानिस हुँ, म अधिकार प्राप्त परमेश्वर हुँ, पिता हुँ, म त्रिएक परमेश्वर हुँ भनेर यहाँ घोषणा गर्नुभएको छ। त्यो अधिकारको आधारमा उहाँले 19 र 20 तपाईँ र मलाई एउटा आज्ञा दिनुभएको छ। तपाईँले यसलाई ग्रेट कमिसन भनेर भन्नुभए पनि यसले फरक पर्ने छैन। यहाँ सुरुमा उहाँले आज्ञा के दिनुभएको छ भने यसकारण जाओ। प्रियहरू, हामी नम्बर 1 हामीलाई जाऊ भनेको छ। तर आजको दिनमा हामी कतिपटक क्रिस्चियनहरूमा, क्रिस्चियन कम्युनिटीमा हामी यहाँ पनि जान नहुने, त्यहाँ पनि जान नहुने भनेर हामीलाई एउटा लिमिटेसन, एउटा सीमा कोरिरहेको हामी देख्दछौँ। तर यहाँनिर परमेश्वरले के भन्छ, जाऊ भनेको छ। जाऊ के को लागि भन्दाखेरि जाऊ र सबै देशका, दोस्रोमा सबै देशका जातिहरूलाई चेला बनाऊ। तपाईँ जाने कहाँ भन्दाखेरि सबै देशमा र सबै देशका जातिहरूको बिचमा भनेको छ। न यहाँ बाहुनको कुरा गर्नुभएको छ, न क्षेत्रीको कुरा गर्नुभएको छ, न जनजातिको कुरा गर्नुभएको छ, न दलितको कुरा गर्नुभएको छ। यहाँनिर सबै जातिहरूलाई के गर्नुभएको छ, चेला बनाऊ भनेको छ। पहिले नम्बर 1 तपाईँ जानु पर्यो, त्यसपछि सबै देशका चेला के अरे मानिसहरूलाई, जातिहरूलाई तपाईँले चेला बनाउनु पर्यो। प्रियहरू, आज एकचोटि विचार गरौँ, हामीले कतिजनाको बिचमा हामीले आजसम्म पुगेका छौँ र कतिजनालाई हामीले चाहिँ चेला बनाएका छौँ। जब चेला बनाऊ भनेको छ, चेला बनाउनलाई नम्बर 1 उहाँको सुसमाचार सुनाउनु पर्यो, उहाँले दिएका आज्ञाहरूको बारेमा भन्नु पर्यो, उहाँले दिनुभएको बुद्धि विवेकका कुराहरू हामीले सिकाउनु पर्यो। अनि आज प्रियहरू एकचोटि हामीले याद गरौँ, तपाईँ र मैले कति मानिसहरूलाई चेला बनाएका छौँ, कति जातिहरूको बिचमा हामी पुग्न सकेका छौँ। यस्तो कुनै पनि ठाउँ छैन जहाँ हामीलाई परमेश्वरले नजानु भन्नुभएको छैन। हामी सबै ठाउँहरूमा पुग्न सक्छौँ, सबै जातिहरूको बिचमा पुग्न सक्छौँ, सबै देशमा हामी पुग्न सक्छौँ, तर परमेश्वरको योजनाका लागि, परमेश्वरको इच्छाका लागि। नम्बर 3 चाहिँ के भन्नुभएको छ भने जब तपाईँले चेला बनाउँछौँ त्यो ठाउँमा पुगेर, त्यसपछि पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेको छ। उहाँले चेला बनाउनका लागि मात्र कुरा गर्नु भएन, उहाँले के पनि भन्नुभयो भने चेला बनाउन र के अरे शिक्षा दिनलाई मात्र नभइकन उहाँले बप्तिस्मा दिनका लागि भन्नुभयो। बप्तिस्मा लिनुको मुख्य सङ्केत चाहिँ के हो भने म आजदेखि प्रभु येशू ख्रीष्टको हुँ भन्ने एउटा घोषणा हो त्यो। अनि त्यो बप्तिस्मा दिनु भनेको छ। यहाँनिर पिता, पुत्र र पवित्र आत्मा भनेर किन भनेको छ भने उहाँहरू त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँहरू छुट्टा छुट्टै होइन, छुट्टै स्वरूपमा, तर त्रिएक परमेश्वर हुनुहुन्छ। अनि उहाँले यो त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा दियो भन्नुभएको छ। अनि त्यसपछि जब बप्तिस्मा दिन्छौँ हामी, चौथोमा उहाँले के भन्नुभएको छ भने बिचमा मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ भनेको छ। प्रियहरू, हामीले कतिजनालाई हामीले उहाँको आज्ञा पालन गर्न सिकाइरहेको छौँ? साँचो चेलाको क्यारेक्टर अथवा साँचो चेला तब मात्र हुन्छ जब उहाँले सिकाउनु भएका ती आज्ञाहरूलाई हामीले असल तरिकाले पालन गर्न सक्दछ। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले देखावटी चेला मात्र नभइकन, चेला बनाएर छोड्नका लागि मात्र नभइकन उहाँले के भन्नुभएको छ भने उनीहरूलाई मैले तिमीहरूलाई सिकाएका त्यो आज्ञाहरू पालन गर्नलाई पनि सिकाऊ भन्नुभएको छ। आज हामी आज बिहानै एकचोटि विचार गरौँ प्रियहरू, हामी आफूले आफूलाई म छानिएका चुनिएका भनेर, म वरिष्ठ पास्टर, म रेभरेन्ड पास्टर, म पिएचडी होल्डर वा अथवा म डिकन अथवा म क्रिस्चियन अथवा म एल्डर भन्दै गर्दा हामीले कतिजना जातिहरूको बिचमा पुगेका छौँ? आज एकचोटि विचार गरौँ। हामीले पाइला टेकेका ठाउँहरूका कतिजना मानिसहरूलाई हामीले चेला बनाएका छौँ, कतिजना मानिसहरूलाई त्रिएक परमेश्वरको नाममा हामीले बप्तिस्मा दिएका छौँ? आज एकचोटि विचार गरौँ। अनि ती बप्तिस्मा दिएका परमेश्वरका ती जनहरूलाई साँचो चेलाको अर्थ बुझाएर साँचो चेलाले गर्नुपर्ने अथवा पालन गर्नुपर्ने आज्ञाहरूको बारेमा हामीले कतिपटक सिकाएका छौँ अथवा बुझाएका छौँ। आज एकचोटि हामीले विचार गरौँ। प्रियहरू, क्रिस्चियन भनेर हामीलाई मानिसहरूले गाली गर्छन् र त्यो सजिलो पनि छ, तर क्रिस्चियन भएर जिउन त्यति सजिलो छैन। आज विचार गरौँ, तपाईँ र मेरा व्यवहारले, तपाईँ र मेरा परिवारको व्यवहारले, तपाईँ र मेरा समाजमा भएको अस्तित्वले कतिजना मानिसहरूलाई सुसमाचार पुगेका छन् वा अथवा कतिपटक हाम्रो कुसमाचार भएको छ। आज विचार गरौँ, यदि हाम्रो जीवनबाट सुसमाचार नभइकन कुसमाचार भइरहेको छ भने हामीले ठिक उल्टो भएर सोच्ने हो कि अथवा ठिक उल्टो भएर सोच्ने दिन आएको हो कि? आज विचार गरौँ। अनि जब तपाईँ र मैले यो चारवटा काम गर्छौँ अथवा जब हामी गएर विभिन्न जातिहरूको बिचमा गएर हामी सुसमाचार सुनाउँदै त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा दिँदै उहाँहरूले गर्नुपर्ने आज्ञाहरूलाई सिकाउँदै गर्दा प्रभु येशू ख्रीष्टले, परमेश्वरले के बाचा गर्नुभएको छ भने युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुनेछु अथवा म छु भनेको छ। What a beautiful. किनभने जब तपाईँ र म यो कामका लागि हिँड्छौँ, जब तपाईँ र म यो कामका लागि अघि बढ्छौँ, उहाँ हाम्रो महान परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुनेछ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। युगको अन्त्यसम्म भन्नुभएको छ। आजलाई मात्र होइन, भोलिका लागि मात्र होइन, युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भनेको छ। हेर्नु है, त्यहाँनिर ग्रामर हेर्नु, म हुनेछ अथवा के अरे म थियो भनेको छैन, म छु भनेको छ। See that. त्यो भएर आज प्रियहरू, आज एकचोटि विचार गरौँ, त्यो महान परमेश्वरले दिनुभएका यो महान आज्ञालाई तपाईँ र मैले कसरी के अरे पुरा गरिरहेको छ, आज एकचोटि विचार गरौँ। जो मानिसहरू अर्को ठाउँमा जान सकिँदैन, उहाँहरूले आफ्नै घरमा बसेर 21औँ शताब्दीसँग मिल्ने सुसमाचार कसरी सुनाइरहनु भएको छ, आज एकचोटि विचार गरौँ। तपाईँहरूले मेरो यो स्वर सुन्दै गर्दा म तपाईँहरूसँग धेरै टाढा हुन सक्छु, तर मेरो वचन तपाईँहरूले के अरे परमेश्वरको वचन मेरो मुख मार्फत तपाईँले सुनिरहनु भएको छ। यो पनि एक सुसमाचारको सुरुवात हुनसक्छ। यहाँहरूलाई उत्साह छ, तपाईँलाई जे आउँछ, चाहे फेसबुकमा होस्, चाहे टिकटकमा होस्, चाहे युट्युबमा होस्, चाहे जुनसुकै सोसियल मिडियाहरूमा होस्, तपाईँले परमेश्वरको सुसमाचार सुन्न सक्नुहुन्छ। कसैलाई गाली गरेर होइन, कसैलाई नराम्रो भनेर होइन, तर सबैलाई परमेश्वरको वचन सुनाउन सक्नुहुन्छ प्रेमका साथ, नम्रताका साथ। यहाँहरूको दिन उही महान परमेश्वरको अनुग्रह र कृपाले असल होस्। सबैलाई जय मसीह।